डराउँदै बाहिर। म निरस छैन। म किन निरस हुँ? म त मृत्युसम्म नै जीवनका लागि रोमाञ्चित छु। जोनी क्यास। म क्यान्सर मुक्त थिएँ। मेरो टाउकोमाथि हरेक पल मडारिरहेको रोगको कालो बादल अब हटेको थियो र म अन्ततः न्युयोर्क अस्पतालबाट निस्किएर मुम्बई जाने भएँ। यो अवसरमा म खुसीले उफ्रिँदै झुमेर नाच्नुपर्ने थिएन र 1996मा रिलिज भएको फिल्म खामोशीकी चुलबुले पात्र एनी झैँ उक्त फिल्ममा मैले गरेको भूमिकाको पात्र खुसीले कुचो लिएर उफ्री उफ्री गीत गाउँदै नाचेकी थिएँ। आज मैं ऊपर आसमान नीचे, आज मैं आगे जमाना है पीछे, टेल मी ओ खुदा अब मैं क्या करूँ, चलूँ सीधी कि उल्टी चलूँ। तर होइन, मैले सम्पूर्ण रूपमा आनन्द महसुस गरेकी थिइनँ। मेरो मन र मस्तिष्कबीच भयङ्कर द्वन्द्व चलिरहेको थियो। सुरुवाती खुसीलाई क्यान्सर पुनः फर्किन सक्ने, जसको सम्भावना धेरै थियो, फर्किन सक्ने र मुम्बईमा जीवन एक्लै सुरु गर्नुपर्ने डरको कालो बादलले विस्थापित गर्दै थियो। पछिल्ला 5 महिना शारीरिक र मानसिक रूपमा निकै गलाउने खालका थिए। के अब मसँग मेरा नयाँ रूपलाई पुनर्निर्माण गर्ने, केही नयाँ रचना गर्ने, नयाँ कल्पना गर्ने शक्ति छ त? मेरो आर्थिक हैसियत के हुन्छ? किनकि मसँग भएको अधिकांश सम्पत्ति मेरो उपचारमा सकिएको थियो। मैले त्यसको व्यवस्थापन कसरी गर्ने? स्वतन्त्र काम गर्ने महिलाका रूपमा म कहिल्यै आफ्नो अभिभावकका लागि आर्थिक बोझ बनिनँ। अब पनि म कसरी त्यसो गर्न सकुला? म न्युयोर्क स्थित अपार्टमेन्टको आफ्नो कोठामा थिएँ। मुम्बईका लागि निस्किनु ठिक अघि मैले कोठामा रहेको ऐनामा आफ्नो प्रतिबिम्बलाई निहालेँ। प्रतिबिम्बको आँखा कुनै अन्जान व्यक्तिको जस्तै थियो, डराइरहेको, अनिश्चित र सर्वथा भिन्न। मलाई आफ्नो कपाल झरेकोमा खुसी लागेको थियो। त्यसको मतलब किमोथेरापीले काम गरिरहेको छ भन्ने थियो। तर भविष्यबारे सोच्ने बित्तिकै मेरो खुसी बिलायो। यस्तो तरिकाले म कसरी मुम्बईका मानिसहरूका अगाडि जान सक्छु? उनीहरूले त मलाई मनमोहक कपाल र आत्मविश्वासले भरिपूर्ण सुन्दर ग्ल्यामरस स्टार भनेर चिनेका छन्। तर अब ऐनाबाट मलाई हेरिरहेको प्रतिबिम्ब लडाइँका खत बोकेकी कुनै त्रस्त महिलाको जस्तो थियो। मेरो डरलाई थप बढाउने गरी मैले आफ्नै मनको तितो आवाज सुने, हरे कस्ती थियो, कस्ती भयो। म हरेकले थाहा पाउने गरेरै दुःखी थिएँ। मैले खुइलिएर केही ठाउँमा खाली भएको आँखी भौमाथि आइब्रो पेन्सिलले कोरेँ। त्यसपछि मैले आइलाइनर लगाएर सोचेँ, देख्नेहरू अब झुक्किनेछन्। पहिलो पटक मलाई सामान्य महिला भनेर समाजमा घुलमिल हुन कति कठिन हुने रहेछ भन्ने लाग्यो। अपार्टमेन्टमा एकदम चहलपहल थियो। भाइ अपार्टमेन्ट सफा गर्न व्यस्त थिए। उता बाबा आमा भने आफ्ना लुगा प्याकिङ गर्दै हुनुहुन्थ्यो। आफूलाई शान्त बनाउन मलाई पनि केही काममा व्यस्त हुनु थियो। मैले पनि 5 महिनाका लुगा, किताब र औषधिहरू प्याकिङ गरेँ। मैले नयाँ जीवन प्राप्त गरेको खुसियाली दर्शाउन रातो रङको जम्पसुट लगाउने निधो गरेँ। त्यो निकै आरामदायी र ठिक्कको थियो। त्यसले पनि मलाई केही शान्त हुन मद्दत गर्यो। तर मेरो ऐनाबाट मलाई घुरिरहेका आँखाले भने मलाई असहज नै महसुस गराइराखे। मैले त्यसबाट पन्छिन गगल्स लगाएँ। सबै काम सकाएर दिउँसो ला ग्वार्डिया विमानस्थल पुग्दासम्म मुम्बईका लागि प्लेन चढ्ने बेला नै भइसकेको थियो। परिवारका रूपमा हामी सबैले मिलेर चालेको साहसिलो कार्यको अन्तिम कदमका रूपमा हामी सबैले आफूले लगाएको कपडालाई तानतुन पारेर मिलायौँ र प्लेनको सिटमा बस्यौँ। बाबाले आफ्नो ढाका टोपीलाई दह्रोसित मिलाउनु भयो, आमाले आफ्नो ओढ्नेले आफूलाई छोप्नु भयो र मैले आफ्नो अनुहार लुकाउन हुडीले टाउको छोपेँ। मेरो मुटु जोड जोडले धड्किरहेको थियो। वरपर बस्नेले समेत सुनिरहेका छन् भन्नेमा म विश्वस्त थिएँ। मेरा बारेमा मानिसहरूले के सोचिरहेका होलान्? नाइ नाइ, मलाई त्यो जान्ने कुनै इच्छा नै छैन। पाइलट ककपिटबाट बाहिर निस्केर हामीसँग कुराकानी गरेपछि भने मलाई केही राहत मिल्यो। उनले म र मेरो आमा बाबाको बसाइ आरामदायी भए नभएको बारे सोधखोज गरे। उनको त्यो सहानुभूतिका लागि म आभारी छु। तर बिजनेस क्लासमा भए पनि धेरैका घुरेर हेर्ने आँखासित सामना गर्नु परेको थियो। मैले फिल्म उद्योगकै कसैलाई भेटेँ भने के गर्ने? उनीहरूले मेरो बारेमा के सोच्छन्? मैले त्यसलाई कसरी सम्हाल्ने? एक्कासी म सिताङ्ग भएँ। मेरा आँखा ऋतिक रोशनका हरिया आँखासँग जुटे। ऊ ठिक मभन्दा एक लाइन अगाडि बसेको थियो। उसलाई नदेखे जसरी मैले हत्तपत्त आफ्नो नजर अन्तै घुमाएँ। तर ऋतिकले भने त्यो अवसरलाई त्यसै जान दिएन। के उसले मेरा आँखाको डरलाई देख्यो? मैले के महसुस गरिरहेकी छु भन्ने उसले बुझेको छ जस्तो लाग्यो। मतिर ढल्किएर उसले भन्यो, मनिषा, तिमी राम्री देखिरहेकी छौ, तिम्रा छाला चम्किरहेका छन्। उसको कुरामा विश्वास नमाने पनि विश्वास माने जसरी विश्वास मान्न चाहेर मैले बिस्तारै भने, धन्यवाद। म उसको त्यो दयालुपनलाई कहिले बिर्सन सक्दिनँ। ग्ल्यामर जगतको कुनै परिचितसँगको मेरो पहिलो साक्षात्कार त्यही नै थियो। मैले उत जगतलाई एक बिरामीका रूपमा त्यागेर 5 महिना लामो दर्दनाक लडाइँपछि दुब्ली पातली तर रोगबाट मुक्त स्वरूपमा फर्कँदै थिएँ। म भिन्न देखिएकी थिएँ, तर उनको न्यानो आत्मीय भावसहितको अनुमोदनले मेरो डर केही कम भयो। म आफ्नो सिटमा ढल्किएर बाहिरको शान्त दृश्य हेर्न थालेँ। म मुम्बईमा रहेकी मेरी आर्थिक सल्लाहकार मोनालाई सम्झिरहेकी थिएँ। उनले मेरो आगमन पछिका लागि तयार पार्न मेरो मुम्बईको घर सफा गराउँदै थिइन्। उनले घर सफा गर्ने कम्पनीलाई घरमा भएका सबै प्रकारका कीटाणु नष्ट पार्न खटाएकी थिइन्।
ममा रोग प्रतिरोधी क्षमता अझै कम भएकाले पनि मेरो वरिपरि मलाई एउटा यस्तो कवचको आवश्यकता थियो जसले मलाई सबै खाले कीटाणु सङ्क्रमण र विषालु मान्छेहरूसित पनि जोगाओस्। विमान केही बेरमै अवतरण हुने सन्देशसँगै मेरो निन्द्रा खुल्यो। मुम्बईले हामीलाई कुरिरहेको थियो र मेरो नयाँ जीवनले पनि। त्यससँगै तनावले पुनः मलाई छोप्न थाल्यो। अन्धकारले आफ्नो नङ्ग्रा ममाथि काड्यो। मान्छेहरूको भिडमा निस्कँदा मैले निसासिएको र कमजोर महसुस गरेँ। आमा निडर भएर अगाडि हिँड्नुभयो। हुडीले टाउको छोपेर आमाको पछाडि छेलिँदै उहाँका पाखुरा समातेर म पछि पछि लागेँ। मेरा आँखाले केवल भुइँ हेरिरहेका थिए। मैले एकपटक पनि टाउको उठाएर कसैको मुखमा हेरिनँ। मलाई उनीहरूको भाव हेर्नु थिएन। कति बेला आफ्नो घर पुगु जस्तो भइरहेको थियो। जसोतसो म भिडबाट बाहिर निस्केँ। आफ्नो कारभित्र छिरेर घरतर्फ हुइँकिँदा मैले लामो सुस्केर हालेँ। म भित्र बन्दी भएर कुसमुकुस महसुस गरिरहेको डरले अन्त्यमा भनी छाड्यो, त्यो त्यति नै नराम्रो त थिएन, थियो त? साहस बाहिर निस्कियो र भन्यो, अर्को पटक मैले भने जस्तो हुन्छ। सुरुवातमा सधैँ गाह्रो हुन्छ। मैले आफैलाई भने, म आफ्नो भूतकालमै रुमल्लिएँ भने भोलिको सुखद भविष्यको कसरी कल्पना गर्न सक्छु? म जसरी पनि शक्तिशाली हुन जरुरी छ।